सभामुख जस्तो व्यक्तिले दुईवटा प्रधानमन्त्री भनेर राष्ट्रपतिज्यूलाई र प्रधानमन्त्रीज्यूको नाम उच्चारण गर्नुभयो।
कुनै पनि कुरा परिपक्व हुनुपर्छ, पाक्नुपर्छ क्या, अनि मात्रै मिठो हुन्छ। यो कस्तो भने वितृष्णामा आएको भोट, पुराना दलको भ्रष्टाचार, पुराना दलको अकर्मण्यता अनि कुर्सी साथसाथले डिप्रेसन, सबै मान्छे वाक्क आजित भएर आएको भोट हो। र जनताको आइक्यू अनुसारको अहिले मान्छेहरू पाएको छ, जनताको बुद्धि अनुसारको समर्थकहरू पाएर नेता पाएको छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कुनै पनि देशको जनता गुनाको नेता हुन्छ, बुद्धि गुनाको मान्छे हुन्छ, उसले कति कन्ट्रोल गर्ने भन्ने। त्यसले गर्दाखेरि तपाईँलाई मैले एउटा कुरो के भने, जहिले मालबजार भनेको कारण के हो भने नि, त्यहाँको चर्तीकाला देखेर र त्यहाँ एउटा क्वालिटीको अहिले अलिकति देखिएको, मैले पछिल्लो चरण देखेको है, अलिकति सभ्य, अलिकति राम्रोसँगले प्रस्तुत गरेको खुसबु ओलीको देखेँ। खुसबु ओली
होइन, प्रश्नभित्रको प्रश्न भन्छन् भनेपछि सभामुख जस्तो व्यक्तिको पनि अलिकति योग्यता नपुगेको हो।
नपुगेको। जस्तो तपाईँलाई मैले भने नि, एउटा सभामुख हुनलाई, एउटा प्रधानमन्त्री हुनलाई, जस्तो एउटा आमा हुनलाई पनि त एउटा म्याच्योर्ड हुनुपर्छ नि, त्यतिकै आमा बनिँदैन नि त। त सभामुख हुनलाई पनि त म्याच्योर्ड हुनुपर्थ्यो क्या, कमसेकम दुईपल्ट तिनपल्ट, दुई कार्यकाल तिन कार्यकाल संसद खाएको हुनुपर्थ्यो होइन। अलिकति म्याच्योर्ड कमसेकम पनि सभामुख हुनलाई कम्तीमा पनि 50 वर्षको मान्छे, 50-55 वर्षको मान्छे हुनुपर्थ्यो। अब यो त कस्तो भयो भने भिड आएर भिडले ल्यायो क्या, भिडले के ल्यायो ल्यायो, त्यसले गर्दाखेरि त्यसको परिणति हो यो। अब नराम्रो भनौँ भने अलिकति उ गऱ्यो भने गाली गर्ने मान्छे राखेको छ है, राम्रो भनिदियो भने केही भन्दैनन्, नराम्रो या यस्तो छ है भनेर भन्ने हुँदैन। त्यसले गर्दाखेरि सदनमा एउटा अलिकति तार्किक कुरो राखेको हिजो उसले पनि राख्नु पनि एउटा न भीम ए हाम्रो काङ्ग्रेसको संसदीय दलको नेता भीष्म आङदाम्बे, उहाँको म्याच्योर्ड हो, खुसबु ओलीको म्याच्योर्ड छ, ज्ञानेन्द्र साईको म्याच्योर्ड छ।
हाम्रो
त्यहाँदेखि उताको सांसद देखाउनुहोस् त, एउटा देखाउनुहोस् त गतिलो। सांसदको मर्यादा के हो, सांसदले कस्तो लुगा लाउने, सदनमा कसरी पेस हुने, सदनको मर्यादा के हो, त्यो त सबै नेपालीहरूको भेषभूषा धर्म संस्कृति जोडिएर बनेको चिज हो नि। सबै जनताको नेतृत्व गरेर गएका मान्छे हो नि त। त्यहाँ हेर्नुहोस् त, कोही कोही मिडी लगाएर आएका छन्, कसैले टोपी लगाएको जुवा हारेको मान्छेको जस्तो टोपी लगाएर बसेका छन्।
होइन, पोसाक वाइज कसले के लाग्यो भन्दा पनि
होइन, त्योसँग हेर्नुहोस्, त्यहाँको सभ्यता, सदन भनेको जनताको सबैभन्दा सर्वोच्च निकाय भनेको त सदन हो नि त। सदनै मालबजार जस्तो भएपछि तपाईँले के आश गर्नुहुन्छ? त्यो आफूले पढेको लेखेको कुरा आफै पढ्न नजानेको हो नि त त्यो सभामुखले, उहाँले त पढ्न नजानेको हो, डोलप्रसाद अर्यालले हो। अब नाम पनि डोल, बुद्धि पनि डोलै रहेछ, हो कि होइन?
अब सभामुख जस्तो मान्छेले त पहिला लेखेको पेपर दुईचोटि पढ्नुपर्छ र बल्ल उच्चारण गर्नुपर्ने।
गर्नुपर्छ। अब एउटा कुरो, सम्माननीय प्रधानमन्त्रीलाई रामचन्द्र पौडेल भन्ने, अनि सम्माननीय फेरि बालेन शाह भन्ने, अनि ती आफूलाई बोल्दा थाहा हुँदैन।
प्रधानमन्त्री नै दुईटा।
अब प्रधानमन्त्री दुईवटा बोल्ने मान्छे भनेपछि त्यस्तो डोलप्रसादजी हुन त मेन पावर चलाएर आउनुभएको मान्छे, त्यो मेन पावर चलाउने मान्छे सदनमा गएपछि के हुन्छ भन्ने कुरो त्यसको परिणाम आइसक्यो त। होइन, एउटा कुरो बुझ्नु न, यो बाढीले ल्याएको चिजले के के ल्यायो ल्यायो नि अहिले थाहा पाउनु भयो त। बाढी आउँछ नि एकपल्ट, बाढी आएर बाढी सुकिसकेपछि विभिन्न किसिम देखिन्छ क्या त्यहाँ, झार पात रुख माछाहरू पल्टिरहेको, गङ्गेटाहरू कुहिरहेको हुन्छ नि। सदन अहिले त्यस्तै भयो,
अब चैतमा बाढी आयो भने असार साउनमा सुक्खा हुन्छ भन्छन्, के त्यो परिस्थिति बन्दै हो र अहिलेको सरकारको?
त्यो बन्दैछ। होइन, त्यो त अहिले लोकप्रियता जिरो भइसक्यो। तपाईँलाई म एउटा कुरा के भन्छु भने, जहाँ जहाँ कमिटी बन्यो यिनीहरूको त्यहाँ त्यहाँ कुटाकुट भयो, देखियो नि त सोसियल मिडियामा। जस्तो उदयपुरमा देखियो, बारामा देखियो, पर्सामा देखियो, सुनसरीमा देखियो, पश्चिममा देखियो, काठमाडौँमा देखियो, जहीँ तहीँ कुटाकुट भयो हो। जहाँ कमिटी बनेन त्यहाँ केही पनि भएन भनेको। अहिले यहाँ झापामा कमिटी नै बनेन, गाउँ गाउँमा कमिटी नै छैन, माथि टुप्पो मात्रै छ, तल छैन, फेद छैन नि त। अहिले हामी यहाँ रुखको फेदमा बसेर इन्टरभ्यू लिँदैछौँ, माथि मात्रै छ, तल छैन। तल जग नभएपछि के हुन्छ? त्यो स्थिति हो अहिले रासपाको। रासपाले जति नै फुरफुर गरे पनि नि।
आज हामी हस्पिटलको प्राङ्गणमा बसेर बोल्दैछौँ। यो हस्पिटल भनेको कसको थियो भन्दा नेपाली जनताको थियो। मेची अञ्चलका 26 लाख जनताले उपचार गर्दै थिए यहाँ। एउटा कुरो विपन्नले, अर्को कुरो छिमेकी मुलुक भारतको दार्जिलिङ, खरसाङ, मिरिक, आसामदेखिका मान्छे यहाँ आउँछन्। र मैले के भनेको छु भन्दाखेरि राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन है। त्यो दार्जिलिङको नेपाली पनि हाम्रै दाजुभाइ है, हाम्रै नेपाली हो। मणिपुरको नेपाली पनि हाम्रै नेपाली हो। उसको मेन जरो भनेको नेपालै हो है। आउनुहोस् है उपचार गर्न भन्ने मान्छे म, र मैले सहयोग पनि गरेको छु।
तर दुर्गाजी, समग्रमा हेर्ने हो भने नि अहिलेको संसद भवनको त्यो परिदृश्य हेर्ने हो भने हर्कजी एकातर्फ एउटा विस्फोट भएर निस्किनु भएको छ। अब खुसबु ओलीलाई त थ्रेट पनि आयो, ज्यान मार्ने थ्रेट लगायतका थ्रेटहरू आयो भन्ने सुनिन्छ।
त्यो खुसबु ओलीले सनातन र हिन्दू राष्ट्रको कुरो, वैदिक सनातन हिन्दू राष्ट्रको कुरो जो हामीले उठाएको मुद्दा हो नि, त्यो हिजो राजाका हातबाट पानसमा दियो बालेर हामीले उठाएको मुद्दा हो नि। त्यो मुद्दा उहाँले बोल्दाखेरि बोल्न पाउने स्वतन्त्र कुरो हो कि होइन? सदनमा राख्न पाइन्छ नि। त्यो राख्दाखेरि उहाँलाई थ्रेट गर्नुपर्ने कारण छ? कति अराजक छन् मान्छे। र म उहाँलाई बधाई पनि दिन चाहन्छु क्या खुसबु ओलीलाई, खास गरेर उहाँले जेसुकै होस् मुद्दा उठाउनु भयो, सदनमा मुद्दा उठाउनु भयो। त्यसले गर्दाखेरि यहाँ क्रिस्चियनिटी फैलाउने, चर्च बढी बनाउने, देशै ध्वस्त बनाउने रणनीतिमा गएकोमा ब्रेक हान्न खोज्नु त होइन, एउटा आवाज सदनमा उठ्नु भनेको राम्रो कुरा हो। त्यो त हिजो कसैले
भनेपछि राप्रपाबाट एउटा होनार नारी जुन मुद्दामा अडिग रहने उहाँ चाहिँ हुनुहुन्न रहेछ होइन त?
अहिले ऊ छिन्, उसलाई मैले के भन्छु भने मैले शुभकामना पनि दिन्छु मेरो पर्सनल व्यक्तिगत तर्फबाट र हाम्रो अभियानको तर्फबाट। किनभने हामीले उठाएको हिजो राज संस्थाको मुद्दा त हराइसकेको थियो नि, खालि साटी खाने चुनावको बेलामा। ए साँच्चै अब राजा आउने हुन् कि भनेर सबैलाई अहिले टेन्सन छ नि। एउटा कुरो नि, यो फेल भयो भने के हो त विकल्प राजा होइन, राजा र दुर्गा प्रसाई हो नि त। अब यो पनि फेल भयो भने पर्खिया छन् नि मान्छेले। अनि मलाई के भनेर आरोप लाउँछन्, धेर बोलो। मैले बोलेको कुरा पुगिरहेको छ, के धेर बोलो? मैले जति काम कसले गरेको छ मेची अञ्चलमा देखाउनु त
तर सत्य कुरा पच्दैन नि त अहिले।
पच्दैन। अनि धेर बोलो, अराजक बोलो भनेको छ। त रासपाका रवि लामिछानेहरूले हिजो भाषण गर्दा के भने, गल्ली गल्लीमा विदेशमा गएर नेपालीहरू फर्काउनलाई हामी पोस्टर टाँस्छौँ भने कुन ठाउँमा पोस्टर टाँगे? अर्को कुरो, गरिबको घर भत्काउँदाखेरि, सुकुम्बासीको घर भत्काउँदाखेरि छाती थाप्न आउँछु भनेको कहाँ गएर थापे? त्यो अराजकता हो कि हामीले भत्काउन दिनु हुँदैन है गरिबको घर, गरिबले उपचार पाउनुपर्छ भनेर भन्दाखेरि आज पानीमा भ्याट लाग्यो, जलमा भ्याट लाग्यो, थलमा भ्याट लाग्यो, स्थलमा सबै ठाउँमा त भ्याट लाग्यो, मरेको लासमा भ्याट लाग्यो। अब के गर्छन् जनताले? जनताले के गर्छन्? हामी त फिल्डमा छौँ दिनको। यहाँ हाम्रो हस्पिटलमा अहिले पनि हजारजना बिरामी आउँछन्, हजारजना बिरामी आउँछन् बिमा हटे पनि। आज गरिबले उपचार पाउँथे, यहाँ पेट स्क्यान थियो, मेमोग्राम थियो, डेस्का स्क्यान थियो, एमआरआई थियो, सिटी थियो, एआई जडित एमआरआई यहाँ आउँदैछ है। हामीले त्यो उपचार मोडुलर अपरेसन थिएटरबाट उपचार दिँदैछौँ। त्यस्तो उपचारबाट वञ्चित गरिदिए आज। जहाँ कि सरकारी हस्पिटलमा एमबिबिएस र साधारण दुई चारजना डक्टरले हेर्छ, अरू डक्टर त छैन, इक्विपमेन्ट छैन, डङडङ गनाएर आफै बिरामी छ हस्पिटलमा गयो भने थप रोग बोकेर आउँछ। भनेपछि हामीले त एउटा एउटा विधामा 10-10 जना डक्टर राखेर उपचार दिएका थियौँ, त्यस्तो चिज बन्द गरिदियो।
होइन, तपाईँले यो सरकारको अपेक्षा छैन भनिरहँदा पनि अब नवनियुक्त गृहमन्त्रीमाथि नेपाली जनताले आश गरेका छन्, यो नियुक्तिलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, मैले त जस्तो सुदन गुरुङजीलाई मेरो उहाँसँग सम्बन्ध नराम्रो होइन, राम्रै हो। मलाई लागेका कुरा, चित्त नबुझेका कुरा मैले भनेको हो। सुदन गुरुङलाई राजीनामा दिएको भोलिपल्ट मलाई तपाईँहरू कसले इन्टरभ्यू लिँदाखेरि मैले भनेको थिएँ नि, आउने सुदन गुरुङै हो भनेर। चोख्याइयो ल्याइयो, अर्थमन्त्रीलाई चोख्याइँदैछ, चोख्याउने ल्याउने जसले जसको पाला पनि त्यही त गर्दो रहेछ नि, शक्ति दुरुपयोग गरेर काम गर्ने हो। हिजो केपी ओलीले गरेको पनि ठिकै रहेछ त, यिनीहरूको गरेको देख्दा त। हिजो शेरबहादुरले गरेको, प्रचण्डले गरेको पनि ठिकै रहेछ त, के फरक भयो त यसमा? तात्विक भिन्नता यो हो भनौँ न त। किनभने सुदन गुरुङ आउँछन् भन्ने कुरो चाहिँ मलाई त्यो मैले राजीनामा दिएको भोलिपल्टै भनेको आज प्रुफ भयो होइन। त्यसमा पनि दुर्गा प्रसाईले अराजक बोलो भन्ने छन्, मैले त अराजक बोलेको भने आयो नि त सुदन गुरुङ। अब रह्यो यो राजाको कुरो, दरबार हत्याकाण्डको जुन छानबिन गर्छु भनेको छ नि, कि त यो सबै असफल भयो। अहिले त राजसभा असफल भयो नि त। राजसभा असफल भयो किनभने कसरी असफल भयो भने अर्थमन्त्रीको कारणले असफल भयो, सबैभन्दा ठुलो कुरो, र प्रधानमन्त्रीको कारणले असफल भयो। सुदन गुरुङले त स्ट्राटेजिकल्ली काम गर्न खोजेको हो, तर बालनले हाम्रो देशले सीमा मिचेको छ भनेपछि सीमा सार्न थाले, अब बोल्ने ठाउँ छैन। अब बालनलाई बोल्न त अब रवि लामिछानेले पनि रोके, बोलिसक्दा सिद्ध्याइदिने रहेछ भनेर। अब अर्थमन्त्रीले 26 पन्ना नै फेरेछन् सदनमा प्रस्तुत गरेको। अब बिवाइडीमा 2 अरबको चलखेल भनेपछि यो कुराले गर्दाखेरि के भयो भन्दाखेरि र स्वास्थ्यमा भ्याट, शिक्षामा भ्याट, पानीमा भ्याट, बिजुलीमा भ्याट भएभरका जम्मै स्कुलमा, सरकारी स्कुलमा पनि अब आम्दानीको आयकर लाग्ने भयो सरकारी स्कुलमा। त्यो ल्याए यिनीहरूले, भित्रभित्र ल्याएको छ क्या। र अहिले मैले अस्ति नेपालको राम्रो कम्पनी हो नि त टोयोटा कम्पनी, टोयोटा कम्पनीको लगभग सालको टर्नओभर 2500 करोड हुन्छ गाडीहरूको सबै। त्यसमा 10 अर्ब रुपियाँ पैसा, 2500 करोडमा 1000 करोड रुपियाँ पैसा चाहिँ उनीहरूले राज्यलाई भ्याट बुझाउँछन्, भनेको भन्सार बुझाउँछन्। मैले त्यहाँ सोधेको बालेन सरकार आइकन 80% व्यापार डाउन भयो अरे, 80% होइन, 80% व्यापार डाउन भयो अरे होइन। 80% व्यापार डाउन हुनु भनेको त के हो? र कोही मान्छे उपचार यो दबाई यो व्यापार गर्नेमा छैनन्, मनसायमा छैनन्, किनभने प्रधानमन्त्री अर्थमन्त्रीको यो व्यवहारले मान्छेले लगानी गर्दैन।
होइन, तपाईँले भन्नुभयो नि अघि जसरी अब यो सरकारले चोखाउने काम मात्रै गर्दैछ भनिरहँदाखेरि अब राज संस्थाको मुद्दा जसरी जुर्मुराएर उठेको थियो, अब फेरि 58को जेठ 19को घटनाको कुरा,
त्यो त म भन्दैछु त, राज संस्थाको मुद्दा, राज संस्थाको म भनौँ सिआइए र रले जोइन्ट अपरेसन गरेको हो भन्ने कुरो त थाहा छ सबैलाई। इन्डियाको र र अमेरिकाको सिआइएले जोइन्ट अपरेसन गरेर राज संस्था हटाएको हो नि। किन हटाएको भन्दाखेरि यहाँ धर्मनिरपेक्ष ल्याउनु थियो, क्रिस्चियनिटी बहिल्याउनु उ गर्नु थियो, यहाँबाट भारतलाई टुक्र्याउनु थियो, यहाँबाट टिबेट फुटाउनु थियो, रणनीति त त्यो हो नि त। त्यो भएर राजा बाधक भएका थिए, हिन्दू धर्म बाधक भएको थियो। अब हिन्दू धर्म राजा हटाएपछि हिन्दू धर्म हट्थ्यो, त्यही भएर राजा महेन्द्रको रहस्यमय मृत्यु 36 सालको, त्यो त मैले भनेको छु, 36 सालको जन्मसङ्ग्रह, अनि 46 सालको आन्दोलन, 52 सालको जनयुद्ध, 58 सालको दरबार हत्याकाण्ड, 62-63को राज संस्था र हिन्दू धर्मनिरपेक्ष, राज संस्था हटाउने धर्मनिरपेक्ष, अनि त्यस पछाडि आएर 72को संविधानदेखि सिंहदरबारमा आगो लगाउने संस्था एउटै हो।
दरबार हत्याकाण्ड, गणतन्त्र स्थापना को अन्त्य।
अब यहाँ भएको चिज त सफाइ गरे, सुदनको सफाइ भयो, रवि लामिछानेले सफाइ पाइसक्यो।
अलिकति अपेक्षात्मक कुरा गरौँ न, जस्तो कि त्यो ठाउँमा यदि तपाईँ भएको भए चाहिँ के हुन्थ्यो?
होइन, मैले त सबै कुरा बुझेको थिएँ, मैले के गर्नुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ। म यिनीहरूलाई किन सिकाउनु, त्यो भोलि मैले गर्ने कुरा हो है। म त एउटा सक्सेसफुल मान्छे हो नि। मलाई एउटा कुरो तपाईँलाई भन्दा ऋण लिएर तिर्नु पर्दैन, मैले ऋण लिएको छु, ऋण तिरेको छु, ब्याज बुझाएको छु। ब्याज बुझाएको थिएन भने 35 दिने सूचना निस्किन्थ्यो। अनि ऋण लिएर मैले के गरेको छु भन्दाखेरि 5000 मान्छेलाई रोजगारी दिएको छु, लाखौँ मान्छेले उपचार पाएका छन्, सेवा स्वास्थ्य जस्तो कुरामा हो कि होइन, कलेजहरू छन् हो कि मेडिकल कलेज पढ्न पाएका छन्, विदेशी विद्यार्थीहरूले कमसेकम सालको 20-25 करोड रुपियाँ पैसा यहाँ भित्रेको छ, भित्र्याउने काम पो गरेको छ त। झन्डै झन्डै सालको 50 करोड रुपियाँ पैसा त यहाँ भित्रिन्छ इन्डियाबाट। त्यो वातावरण बनाएको छु मैले। भनेपछि हेर्नुहोस्, यो भन्नलाई भन्ने मात्रै हो, तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने घन्टी पार्टीको जुन ओह्रालो गति सुरु भयो नि, ठाउँ ठाउँमा कुटाकुट, यो सबै कुरा यिनीहरूको विवाद, त्यो कुरालाई उल्झनको लागि एउटा पपुलर नारा के भने दरबार हत्याकाण्ड त मान्छेसँग रिलेटेड छ नि त होइन। राजा त्यस्ता प्यारा राजा रानी मारेको छ, अनि मान्छेलाई ध्यान मोड्ने मात्रै हो। त 2 महिनामा निकालौँ, 2 महिनामा थाहा भइहाल्छ नि। यदि त्यो हो रहेछ भने राज संस्था स्थापित गरौँ, राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ निलम्बन गरौँ नि त, अब कारवाही गरौँ नि त। अब मैले सुनेको अहिले सेनाको र बालेनकै राम्रो छैन सम्बन्ध होइन, सेना र बालेनकै, किनभने सेनाले पनि बुझ्यो। अब यसमा त प्रत्यक्ष सेना पनि इन्भल्भ छ नि दरबार हत्याकाण्डमा त, किनभने त्यहाँभित्रको त त्यो राजाको सेक्युरिटीमा त सेना हो नि त। सेनाले म जान्दिनँ भने प्रज्वल शमशेर सबै परिवारै लिएर उहीँ अमेरिका गएर सेटल भइसक्यो। प्रज्वल शमशेरको छोरो लन्डनको जेलमा थिए त्यतिखेर, त्यो छोरो छुट्याउने शर्तमा तपाईँको दरबार हत्याकाण्ड भएको छ, ठुलो ऊ हो नि त, सिआइए र रको जोइन्ट अपरेसन भनेर त रकै मान्छेले बोलेका छन् नि, बोलेका छन् कि छैन?
होइन, यो दरबार हत्याकाण्डको विषयमा तपाईँले जसरी बाबुरामजीको विषयलाई लिएर एउटा शब्द बोल्नु भएको थियो, अहिले सामाजिक सञ्जालमा चौतर्फी त्यही चर्चा छ क्या।
बाबुराम भट्टराईको नाकमा खुर्सानी हालेर नि उदयमन्त्रीले लगाएर सोध्ने भने नि सबै थाहा हुन्छ। किनभने 58 साल जेठ 19 गते भन्दा अगाडिको 57 सालको असारमा के भएको छ थाहा छ? होटल लीलामा बाबुराम भट्टराई सहितको टिम बसेर, आर्मीका केही मान्छेहरू बसेर, रका मान्छेहरू बसेर, सिआइएका मान्छेहरू बसेर है बसेर दरबार हत्याकाण्ड गर्ने प्लान गरेको, पुरै डिजाइन हो।
पुरै डिजाइन भयो त्यहाँ।
किन दरबार हत्याकाण्ड भएको थिएन भने नि यो देशमा धर्मनिरपेक्ष आउँदैन थियो, राजा फ्याँकिँदैन थियो क्या। राजा वीरेन्द्र त पपुलर थियो नि त, मान्छे पपुलर हुनुहुन्थ्यो नि त। त्यसले गर्दाखेरि यो जम्मै जति छ सङ्घीयता ल्याउनेदेखि लिएर जति गरेको छ, अहिले 28,000 बढी त चर्च भइसके यहाँ। त्यो गराएर यहाँ कोकोल्यान्ड भन्ने कुकीहरूको जिउजहरू रहेछन्, कुकी भनेको त्यो राज्य छुट्याउनको लागि सेभेन सिस्टर भनेर यो कोको यो जुन छ नि चिकन नेक भन्छ नि, यो छुट्याउनको लागि यो रणनीति हो। भारतले बुझ्यो, त्यही भएर त कक्रोच आन्दोलन सिद्ध्याइदियो त। कक्रोच आन्दोलन एकै रातमा सकिएन।
तपाईँले चर्चको कुरा गरिरहँदाखेरि अहिले सामाजिक सञ्जालमा कतिपय व्यक्तिले के भन्छन् भने दुर्गा प्रसाई पनि सरकारको विरोध गर्ने, हर्कजी पनि दुर्गा के अरे सरकारकै विरोध गर्ने, यी के अरे पूर्वाञ्चलका यी दुईजना मिलेर आए पनि त हुन्थ्यो नि त भन्ने पनि छ। त्यो सम्भावना बन्छ र कहिले?
होइन, मिल्ने त एउटा कुरा के हुन्छ भने हाम्रो एजेन्डामा उहाँहरू आउनु भने मिल्छ कुरा। हाम्रो एजेन्डा भनेको के छ भने नेपालको भूगोल, भूगोलको गर्भभित्र रहेको, गर्भभित्र गिरियाभित्र रहेको सनातनीहरूको वैदिक सनातन, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको पक्षमा उहाँहरू आउनुहुन्छ भने हाम्रो एजेन्डा मिल्छ, हाम्रो एजेन्डा मिल्छ। अर्को पनि नेपालीकै छोरो, चामलिङको छोरो हो कि होइन? उहाँ पनि किराँतेश्वर महादेव मान्नुहुन्छ, हामी पनि मान्छौँ भगवान् शिवलाई, हो कि होइन? हामी त लिम्बू गाउँमै हुर्केको, राई लिम्बू गाउँमै जन्मेको। अहिले पनि मेरा 80% साथी त यहाँ सबै राई लिम्बू नै छन्, हो कि होइन? जनजाति नै छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु होला भने नि, हेलो, हामी मिल्न सक्छौँ तर त्यो ठाउँमा, तर क्रिस्चियनको मुद्दा बोकेर हामी मिल्दैनौँ। हामी सनातनी हौँ, हामी क्रिस्चियन होइनौँ। मैले भनेको छु नि, क्रिस्चियनहरू बनाइन्छ क्या पैसा दिएर, मुसलमानहरू बनाइन्छ पैसा दिएर, धर्म परिवर्तन गरिन्छ, तर हिन्दू भनेको जन्मिन्छ, हिन्दू बनाइँदैन, सनातनीहरू जन्मिन्छन्।
उहाँको संसदमा उहाँले गरेको जुन खालको क्रियाहरू छ त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
होइन, उहाँको क्रिया अब त्यो सदनमा त्यो मालबजारमा ठिकै हो नि, त्यो त्यसको खाने मैले अघि भनिनँ सभामुखै क्वालिटीको के क्वालिटी रहेछ, त्यही हो। अनुभव नभएपछि मैले अघि भनिनँ तपाईँलाई सुरुमै, बाढीले के के ल्यायो ल्यायो, बाढी सुकेपछि देखिन्छ नि त जम्मै जरा काँडा भ्यातलुङ कोही पल्टेका, त्यस्तै हो बाढीले ल्यायो। अहिले हेर्दै जानु न, तपाईँको यही झापा जिल्लामा बिर्तामुलुकमा नगरपालिका होइन, यहाँ कोही पनि बनेन, खोइ त यहाँ एमालेकै सङ्गठन छ, काङ्ग्रेसकै सङ्गठन छ भनौँ भने बरु एमाले काङ्ग्रेस रासपाको भन्दा त हाम्रो सङ्गठन बलियो छ यहाँ नेपालभरि हाम्रो सङ्गठन बलियो छ।
तपाईँ
अस्ति वीरगन्जमा देखिहाल्यो नि, बीसौँ हजार मान्छे निस्के सडकमा, निस्क्यो नि त। अहिले तपाईँलाई म भने एउटा कुरो, अहिले बालेनलाई यहाँ दमकमा आउने स्थिति छैन। लो अस्तिको जस्तो छतमा निस्केर हिँड्नु त ढुङ्गाले हानेछन् भने हामीले त बुझ्यौँ नि झापा आएर, ल हिँड्नु त
ए भनेपछि दमकमा अथवा झापामा बालेन शाहको इन्ट्री भयो भने ढुङ्गाले हान्छन् त्यसो भए।
हान्छ। सबैभन्दा अपराध गरेको दमकका मान्छेले सबैभन्दा अहिले भन्न थाले त। अस्ति म एउटा मरिमरोमा गएको थिएँ, 500 जति मान्छे थिए, 500 जना जति मान्छे भोट हाल्ने घन्टीलाई बेकार गरिएछ, यो हात त ढुङ्गाले खिच्याउनु पर्ने भयो दुर्गा भाइ भन्दै थियो। अहिले सबैतिर तपाईँहरू पनि त यहाँ झापा आएर बुझ्नुभयो होला नि, के देख्नुभयो, के चाहिँ देख्नुभयो त? घन्टीले के गर्यो, दुर्गा प्रसाईले के गर्दो रहेछ एक्लै। हिजो गएर हामीले चाहिँ मुसलमानहरूको विद्यालयमा गएर चाहिँ नि होइन, सरस्वतीको मन्दिर हो नि त, मदरसा भयो भने हामीले त्यहाँ लगेर चाहिँ कुर्सी ब्रेन्सी दियौँ, विद्यार्थीहरू भुइँमा माटोमा बसेर पढ्थे। एउटा केही दिएको छ राहत? जनताको लागि कोही नबोल्ने, लघुवित्त सहकारी ब्याङ्क पीडितको लागि कोही नबोल्ने, सुकुम्बासीका घर भत्काएका छन् त्यसका लागि नबोल्ने, आफू अध्यक्ष हुने, आफू प्रधानमन्त्री हुने, जसरी हुन्छ आफ्ना मुद्दा फिर्ता लिने, अनि आफूले पैसा कमाउने भन्दा केही भयो पार्टी खोलेर अनि यस्तो पार्टीको के कुरा गर्ने? ल।
होइन, तपाईँले जसरी भन्नुहुन्थ्यो नि अब यी सांसदहरू सबै एजेन्ट भयो भन्ने जस्तो तपाईँकै शब्दमा भनिरहँदाखेरि एउटा भुइँ मान्छेको कुरा गरौँ। जसरी अब महावीर पुनलाई नेपाली जनताले भुइँ मान्छेको नेता भनेका छन्, तपाईँले कसरी निहाल्नु भएको छ? अब संसद के अरे सिंहदरबारभित्रै बस्ने, त्यहीँ रातभरि काम गर्छु भन्ने, त्यो भुइँ मान्छेको नेता मान्न सकिन्छ सकिन्न?
के काम गर्नु? राति चाहिँ के काम गर्नु भनेको एकछिन राति के काम गर्ने? राति चाहिँ के काम गर्ने?
होइन,
संसार सुतेको हुन्छ, उसले के काम गर्छ?
रातिसम्म फाइल हेरेर बस्छु म त जनताकै।
के फाइल हेरेर के हेर्नु? फाइल हेरेर के गर्नु? उसलाई पनि लाग्यो धङधङ्गी, गाडीको धङधङ्गी लाग्छ नि रातभरि 24 घन्टा नाइट बसमा चढेर आउँदा नि गाडीबाट उत्रेपछि दिनभरि हल्लिन्छ क्या मान्छे, त्यो ट्रेनलाई धकधकी भन्छ, उसलाई पनि लाग्यो धकधकी। केही हुनेवाला छैन, केही पनि हुँदैन, केही हुँदैन।
परिवर्तन केही पनि हुँदैन, सुन्ने नै हो।
यिनीहरूले कसैलाई कारवाही पनि गर्न सक्दैनन्, केही पनि हुँदैन, केही हुँदैन, केही पनि हुँदै हुँदैन। ल
अब हामी अस्पताल अगाडि बसेर संवाद गरिरहेका छौँ। अहिले पछिल्लो समय बिमाको विषयले चर्चा पाइरहँदा पीडितहरूले दुःख पाएका छन् भन्ने सुनिन्छ। खासमा यो अस्पतालमा चाहिँ कतिको अप्ठ्यारो परिस्थिति बनेको छ बिमा बन्द भएसँगै, के छ दुर्गाजी?
होइन, हामीलाई त यस्तो छ, हामीलाई केही अप्ठ्यारो छैन। हिजो 2000 बिरामी आउँथ्यो, आज 1000 बिरामी छन्। हिजो धेर भिडभाड हुन्थ्यो, धेर कचङ कचङ हुन्थ्यो, हो कि होइन? धेर कुराहरू हाम्रो खर्च हुन्थ्यो नि त, कन्ज्युमेबल सामानहरू, बेटाटिन भयो, गज भयो, उयोहरू अहिले कम भएको छ। शान्ति छ हस्पिटलमा, होइन? हामीलाई शान्ति छ, हाम्रो काम चलिरहेछ। तर दुःख चाहिँ विपन्नले पाए। जो हाम्रो हस्पिटललाई हेरेर यहाँ बिमा गरेको थियो मान्छेले, बिएनसी मेडिकल कलेज जतिको इक्विपमेन्ट त र पूर्वाञ्चल क्यान्सर हस्पिटलको जतिको इक्विपमेन्ट तपाईँको नेपालको इतिहासमा कुनै हस्पिटलमा पनि छैन। यहाँ पेटिसियन छ, यहाँ 3 टेस्ला नि एआई प्रविधिको चाहिँ नि एमआरआई जडित हुँदैछ, हिलियम लेस अहिले भर्खर अब हुँदैछ। 128 स्लाइसको 4D scan छ, सिटी स्क्यान, 4D अल्ट्रासाउन्डहरू चल्छ यहाँ। अब मोडुलर अपरेसनमा अपरेसन थिएटर हुन्छ, मोडुलर अपरेसन थिएटरमा अपरेसन हुन्छ मान्छेको। त्यसले गर्दाखेरि जुन सुविधा यहाँ पाएको थियो, यहाँ MD, DM, DM cardiology, DM एमसिएचले यहाँ उपचार गर्छ, यहाँ एमबिबिएसले होइन है। यस्तो उपचारबाट आज के गराइदियो थाहा छ? 21औं शताब्दीमा नगरपालिकामा एमबिबिएस र एचएलए दबाई दिन्छ, अनि दबाई बेच्ने मात्रै काम गरेको छ त्यहाँ नगरपालिकामा। दबाई र विष भनेको एउटै हो नि त, अनि दबाई त्यसरी दबाई प्रयोग गरेको छ। र मेची अञ्चल हस्पिटलमा लगेर मान्छे न त्यहाँ केही छ, एउटा एमआरआई छैन, केही पनि छैन। त तपाईँहरूले खिच्नु पनि भयो होला, जानुहोस् बुझ्नुहोस् के भन्छन् त्यहाँका मान्छे। पाएको सुविधा थियो नि, कटाइदियो। अब त्यसमा पनि के गर्यो, निजी हस्पिटलमा जानलाई भ्याट लाग्ने बनाइदियो। बुझ्दैछन् नि त जनताले, पानीमा भ्याट, बिजुलीमा भ्याट, सबैमा भ्याट तिर्दैछन्। अब हिजो अस्ति चामल 800 रुपियाँ प्याकको चामल अहिले 1500 पुगेछ। 150 रुपियाँले 157 रुपियाँको तेल अहिले 257 पुग्यो। बोल्दैन नि, किन नबोलेको थाहा छ? अहिले घन्टीलाई भोट हालेको छ आफैले। अब कसलाई भन्नु? यहाँ जनताहरूलाई सोध्नु न, भनिहाल्छ नि जनताहरूले।
त्यो त अब यस्तो हुन्छ नि त, अस्पताल ठुलो देखेपछि, विशाल देखेपछि त्यहाँ त महँगो होला, जान सकिन्न हामी जस्तो व्यक्ति भन्नेहरू पनि हुन्छन्। सब
होइन नि, त्यस्तो हुँदैन। हामीले 300 रुपियाँमा अहिले पनि डिएमले बिमारी हेर्छ हाम्रोमा, 300 रुपियाँमा, 300 रुपियाँदेखि 500 रुपियाँ,
बिएनसीमा 300 रुपियाँमा बिरामी हेरिन्छ।
देखि 500 रुपियाँमा बिरामी हेर्छ, बाहिर 1000 रुपियाँ लिन्छ। के महँगो छ? के महँगो छ? टेली गरौँ न, के महँगो छ? त्यो नारा लाउने मात्रै हो, केही महँगो छैन। यो सबै हावा कुरा हो। अब मान्छेले एउटा कुरो कि रिस उठेपछि आफूले गर्न नसकेपछि यी मेरा साथीहरू छन् नि, मेरै आफ्नो परिवार, आफ्नै दाजुभाइले रिस गर्छन्, मेरो आफ्नै दाजुभाइले रिस गर्छन्। कतिजना मेरो दाजुभाइहरू के भन्छन्, त्यो बालेनले 5 वर्ष देश, मेरो रिसले 5 वर्ष देश चलाउनुपर्छ भन्छन्। मेरै दाजुहरू, मेरै पर्सै दाजुहरू। त्यस्तो हुन्छ क्या मान्छेलाई, आफू केही गर्नु नसक्ने।